गुरु।
ओम गुरु ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। ओम देव्यै नमः। हामीहरू कर्मकाण्ड कक्षा अन्तर्गत कक्षा 7 को सप्तमः पाठः भनेको सातौँ पाठमै उपस्थित भएका छौँ। आज लक्ष्मीपूजा अथवा दीपावली भनेर यहाँनिर दिएको छ। लक्ष्मीपूजा भन्नाले सामान्यतया भगवती माता लक्ष्मीको आराधना गर्ने समय अथवा त्यो समयमा लक्ष्मीको पूजा गर्ने विधिको बारेमा। त्यसै गरी दीपावली भनेको दीप आवली भनेको दीपको घर अथवा दीपको लय, आवली भनेको चाहिँ ठुलो भन्ने अर्थमा अथवा धेरैवटा दीपका समूह भन्ने अर्थमा चाहिँ दीपावली भनिन्छ। दीप बालेर यसरी घर घरमा लक्ष्मीको आमन्त्रण गर्ने विधि रहेको छ। नेपाली जनमानस, नेपाली परम्परा र हिन्दू सनातन धर्ममा यो परम्परा चलिआएको छ। यहाँनिर सामान्यतया यसको महत्त्वको बारेमा बुझौँ। सामान्यतया यमपञ्चकस्य तृतीय दिवसे लक्ष्मीपूजा भवति। साधारणतया कहिलेकाहीँ तिथिको गडबड भएन भने यमपञ्चकको तेस्रो दिनमा लक्ष्मीको पूजा गरिन्छ। यमपञ्चक भन्नाले पाँचवटा दिन रहेका छन्, त्रयोदशी, चतुर्दशी, औँसी, प्रतिपदा र द्वितीया। यी पाँचवटा तिथिहरूमा विशेष गरी पूजा हुने भएको हुनाले यमपञ्चक भनिन्छ। अब त्यसै गरी अमावस्या तिथि माध्यमेनास्या निर्णय विधीयते। अमावस्या तिथि माध्यमेन अस्या निर्णय विद्यते भनेको अमावस्या भनेको औँसीलाई आधार मानेर यसको निर्णय गरिन्छ। औँसीलाई नै माध्यम मानेर यसको निर्णय गरिन्छ, कहिले गर्ने भन्ने कुरो। यमपञ्चक अब गर्दाखेरि यमपञ्चक मध्येमा औँसी त पर्छ, त्यो औँसीकै दिन चाहिँ लक्ष्मीको पूजा गरिन्छ। दुःख दारिद्र्य दौर्भाग्य आदि अपसारणाय, दुःख दारिद्र्य दुर्भाग्य इत्यादि जे छन् तिनीहरूलाई हटाएर निशितोत्तरम रात्रिको उत्तरार्धमा अथवा रात्रिको समयमा नगरे नगर समूह सहरमा अथवा गाउँमा स्त्रीभिः भनेको महिलाहरूले डिन्डिम घोषेण शूर्प सन्ताडित घोषेण च अलक्ष्मी निस्सारणम कुर्वन्ति भनेको शङ्ख घण्ट बजाएर अनि शूर्प सन्ताडित भनेको नाङ्लोहरू ठटाएर इत्यादि गरेर पनि लक्ष्मीलाई के गर्छन्, बोलाउँदछन्। अथवा पाइलाहरू बनाएर स्थिर लक्ष्मी प्राप्त लक्ष्मी चिरकाल पर्यन्तम भनेको स्थिर लक्ष्मी, लक्ष्मी चञ्चल हुन्छन्, पैसा भनेको अडिँदैन एक ठाउँ, कतै न कतै कुदिरहन्छ। स्थिर लक्ष्मी हुनका लागि आएको लक्ष्मी कतै नजाओस्, खर्च नहोस्, कमाएको पैसा बचत होस् भनेर। अथवा प्राप्त लक्ष्मी भनेको जुन प्राप्त भएको लक्ष्मी छ त्यो पनि धेरै समयसम्म रहोस्, आम्दानी धन सम्पत्तिहरू धेरै कालसम्म रहोस्। यहाँ लक्ष्मी भन्नाले हामीले सामान्यतया रूढ अर्थमा लक्ष्मी धनकी देवी भएको हुनाले लक्ष्मी भन्नाले धनलाई पनि लक्ष्मी नै मान्छौँ, तर धन नै लक्ष्मी चाहिँ होइन। धनलाई चाहिँ धनको संरक्षण गर्ने देवी चाहिँ लक्ष्मी हो। लक्ष्मीको आराधना गर्नाले धनको संरक्षण हुन्छ, किनभने स्वामी जहाँ जहाँ जानुहुन्छ, अब रानो जहाँ जान्छ मौरी त्यहीँ जान्छ भने जस्तै लक्ष्मी धनकी देवी भएको हुनाले धनको स्वामी अथवा यसको प्रमुख व्यक्ति चाहिँ आफ्नो साथमा आएपछि, आफ्नो प्रसन्न अनुकूल भएपछि ती सबै अन्य कुराहरू स्वतः प्राप्त हुने भएको हुनाले हामीले यहाँनिर धनलाई मानेका छौँ। तर लक्ष्मी र धन पर्यायवाची शब्द जस्तो मानेर रूढ अर्थमा हामीले यहाँ लक्ष्मी, स्थिर लक्ष्मी भनेको त्यो हो। अब स्थापनार्थम व्यापार आदि स्वकार्य, आफ्नो व्यापार आदि आफ्नो कार्यमा धनधान्यादि वृद्धये, धन धान्यादि वृद्धिका लागि सर्वाभ्युदय प्राप्तये, सबै कार्यको अभ्युदय प्राप्तिका लागि सबै कामहरू सफल हुँदै जाउन्, नयाँ नयाँ योजनाहरू बन्दै जाउन् भन्नका लागि पनि च भनेको पनि सम्भवे सती भनेको जति प्रेय सम्भव हुन्छ आफ्नो सम्भव अनुसार गच्छ अनुसार स्वाति नक्षत्र युत दिने, स्वाति नक्षत्रले युक्त भएको दिनमा लक्ष्मीपूजा क्रियते, लक्ष्मीपूजा गरिन्छ। अस्या पूजाया यो पूजामा प्रधान देवता लक्ष्मी देवी, यो पूजाको लागि प्रधान देवताको रूपमा लक्ष्मी मातालाई मानिन्छ।
अत्र विशेष रूपेण यसको विशेष रूपमा दीपमालिका पूजा गरिन्छ। दीपको धेरै समूहमा बनाएर राखेर पूजा गरिन्छ। लक्ष्मी पूजा, कुबेर पूजा, लेखनी पुस्तिका आदि नाम च पूजा भवति। लक्ष्मी पूजा पनि गरिन्छ, लेखनी कुबेर पूजा पनि गरिन्छ। लेखनी पुस्तिका आदि नाम च पूजा भवति। लेखनी अथवा पुस्तिका आदिको पनि पूजा गरिन्छ। रात्रौ रात्रिकालमा लक्ष्मी सूक्तम लक्ष्मी सूक्त पनि पढिन्छ। दुर्गा पाठादिकम च कृत्वा दुर्गा पाठ आदि गरेर जागरणादिना भनेको रातभरि जागरण बसेर उल्का प्रक्षेपणादिना च व्यतीयते, उल्का प्रक्षेपण इत्यादि पनि गरिन्छ। भनेको त्यो कोइलाहरू यसो फाल्ने काम पनि हुन्छ। ल पूजा विधि आयो। अब कार्तिक कृष्ण अमावास्यायाम व्रतम कृत्वा, कार्तिक कृष्ण अमावास्यामा व्रत बसेर अमावास्यायाम व्रतम कृत्वा सायंकाले पूजा सामग्रीम सम्पाद्य भनेको अमावास्यामा कार्तिक कृष्ण अमावास्यामा पूजा गरेर सायंकाले बिहानको समयमा पूजा सामग्री सम्पाद्य, सायंकाले भनेको रात्रिकालमा पूजा सामग्री सम्पाद्य पूजा सामग्री ठिक पारेर कर्मपात्र निर्माय कर्मपात्र बनाएर प्रतिज्ञा सङ्कल्प कृत्वा प्रतिज्ञा सङ्कल्प गरेर व्रतम चरेत व्रत बस्नु। प्रतिज्ञा सङ्कल्प कस्तो हुन्छ भन्दा यहाँ दिएको छ, मासादिन उल्लेख्य पूर्व सङ्कल्प सिद्धिरस्तु भनेको पहिलेको सबै कुराहरू उल्लेख गरेर हरिओम तस्स धरिम तस्स धरिम तस्स ओम विष्णु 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 श्रीमद् भगवतो महापुराण पुरुषस्य विष्णु राज्ञा प्रवर्तमानस्य सकल जगत सृष्टिकारिणो ब्रह्मणो द्वितीय प्रार्धे भन्दै भन्दै गएर अब अहिले ज्येष्ठ मासे, अहिले आषाढ मासे ज्येष्ठ शुक्ल पक्ष त्रयोदश्याम शुभ पुण्यतिथौ भनेर अहिले अब सूर्य मास अनुसार त असार भयो, तर चन्द्रमास अनुसार ज्येष्ठ शुक्ल पक्ष नै छ। त्यसले गर्दा ज्येष्ठ शुक्ल पक्ष भनेर यसरी मिलाएर तिथि बार नक्षत्र योग करणहरू सबै उल्लेख गरेर मान्छेको गोत्रहरू थर प्रवर इत्यादि सबै उल्लेख गरेर अनि अहम मम भन्न लाउने, आफूले पूजा गरेर आफ्नो गोत्र नाम भनेर मम भन्ने, मम भनेको मेरो। त्यसै गरी सर्वोपद्रव रोग शोक भय निद्रादि निन्दादि भन्न खोजेको सर्वोपद्रव भनेको सबै उपद्रवहरू, नराम्रा घटनाहरू, रोग भइहाल्यो, शोक भयो, भय, निन्दादि निरसनपूर्वकम सबै नाश भएर जाउन्, तीबाट उत्पन्न हुने जन्य हुने पापहरू सबै नाश भएर जाउन्। अप्राप्त लक्ष्मी प्राप्त्यर्थम नपाइने खालको धन पनि प्राप्त होस्, कसैले दिँदैन के भनेर आस मारेको धन पनि स्वत रूपमा सहज रूपमा प्राप्त होस् भनेर प्राप्त लक्ष्मी चिरकाल पर्यन्तम प्राप्त भएको लक्ष्मी पनि धेरै काल पर्यन्त रहनुहोस् भनेर संरक्षणार्थम संरक्षण गर्नका लागि प्रचलित कृषि वाणिज्य व्यापारे, प्रचलित भनेको अहिले चल्दै आएको कृषि वाणिज्य व्यापार इत्यादिमा व्यवसायमा पनि सर्वकारस्य सेवा कार्य सबै खालका सेवा कार्यमा पनि पठन पाठने च पठन पाठन इत्यादिमा पनि बहुलाभार्थम धेरै लाभ होस् भन्नका लागि सर्वेषु परिवारेषु सबै परिवारहरूमा रोग निरसनपूर्वकम रोगलाई हटेर रोग सबै निवारण भएर आरोग्यता प्राप्ति होस् भन्नका लागि बहुधन लाभार्थम धेरै धन प्राप्ति होस् भन्नका लागि त्यसै गरी श्री महालक्ष्मी प्रीतये महालक्ष्मीको प्रीति प्राप्तिका लागि प्रेम प्राप्तिका लागि दीपकलश गणेश आदि देवानाम दीपकलश गणेश आदि देवताहरूको र पूजनपूर्वकम पूजन गरेर महालक्ष्मी कुबेर लेखन्यादि देवतानाञ्च महालक्ष्मीको कुबेरको लेखनादि देवताहरूको सरस्वती माता इत्यादिको पूजनम अहम करिष्ये पूजन म गर्दछु। दुईजना हुनुहुन्छ भने आवाम करिष्यावहे, धेरै हुनुहुन्छ भने वयम करिष्यामहे भनेर तत्रादौ ब्राह्मण वरणम ब्राह्मण वरण गरेर पुण्याह वाचनाञ्च करिष्ये पुण्याह वाचन गर्ने। ततः दीपादि मण्डपस्थ देवान् सम्पूज्य दीपादि मण्डपस्थ दीपादि मण्डपमा रहेका सबै देवताको सम्पूजयेत पूजा गर्नुहोस्। पूजा सामग्री यस्तो प्रकार छ। पूजा सामग्री एक भाग ठिक पार्ने, दीप कलश गणेश इत्यादि सबै लेखेको कुरा बुझिहालिन्छ। अब अत लक्ष्मी पूजा विधि ताम्रस्थाल्यम लक्ष्मी पूजा विधि सुरु भयो। अब ताम्रस्थाल्यम तामाको थालमा प्रतिमायाम प्रतिमा राखेर लक्ष्म्या पूजनम कार्यम लक्ष्मीको पूजा गर्न लक्ष्मीको प्रतिमा राखेर पूजा गर्ने। अब सुनको प्रतिमा राख्ने सकियो भने, नभए चाँदीको राख्ने, त्यो पनि नभए तामाको राख्ने, त्यो पनि पाइएन भने एउटा सिक्का पैसामा सुनमा यसो स्पर्श गराएर त्यसैलाई लक्ष्मीको प्रतिमा मानेर राख्ने, नभए फोटाहरू राखेर पूजा गर्ने। के गर्न सम्भव छ त्यही गर्ने। सम्पादित मण्डपे, अब मण्डप निर्माण गरेर लक्ष्मी मूर्तौ प्रतिमायाम वा लक्ष्मीको मूर्ति अथवा प्रतिमालाई प्राणान प्रतिष्ठापयेत्, प्राण प्रतिष्ठा गर्ने। ततो ध्यानं कुर्यात्, अब ध्यान गर्ने। ध्यानं फुल लिएर प्रार्थना गर्ने। यासा पद्मसनास्ता विपुल कटितटी पद्मपत्रा यताक्षी गम्भीरावर्तनाभिस्तनभरणतिमिता शुभ्रवस्त्रो वस्त्रोत्तरीया या लक्ष्मीर्दिव्यरूपैर्मणिगणखचितै स्नापिता हेमकुम्भै सा नित्यं पद्महस्ता मम वसतु गृहे सर्वमाङ्गल्ययुक्ता। ओम श्री महालक्ष्म्यै नमः। ध्यानं समर्पयामि। पुष्पं ध्यानार्थे पुष्पं समर्पयामि भनेर त्यो प्रार्थना गर्दा लिएको फुलहरू चढाइदिनु। अब आवाहनम, कर्मपात्रको जल यसो घुमाएर आह्वान गर्ने। ओम तप्त काञ्चन वर्णाभां मुक्तामणिविराजितां निर्मलं कोमलं दिव्यमासनं प्रतिगृह्यताम्। ओम श्री महालक्ष्मी नमः। आसनं समर्पयामि भनेर आसन चढाइदिने। आसन भनेको कुशको टुक्रोहरू अथवा केही सम्झेर राखिदिने। पाद्यम, पाद्य जल अब अलिकति मासतिर सारिदिनु भयो हुनुहुन्थ्यो हो। पादयो पाद्यम भनेर सर्स्यौँ जल इत्यादि चढाइदिने थोरै दुनामा अथवा कटौरामा केहीमा बनाउने पहिले पाद्य जल, त्यसपछि चढाउने। ओम गङ्गादि गङ्गादि तीर्थ सम्भूतं गन्धपुष्पाक्षतैर्युतं पाद्यं ददाम्यहं देवी महालक्ष्मी नमोस्तुते। ओम श्री महालक्ष्मी नमः। पाद्यं समर्पयामि भन्ने अर्घ्य चढाउने। अब सर्वगन्ध समायुक्तं दधि दुर्वा समन्वितम् अर्घ्यं गृहाण जननी महालक्ष्मी नमोस्तुते। ओम महालक्ष्मी नमः। अर्घ्यं समर्पयामि भन्ने आचमनीयम्। ओम सर्वलोकस्य या लक्ष्मी ब्रह्म विष्णुवादि विस्तुता ददाम्याचमनं तस्य महालक्ष्मी नमो नमः भनेर आचमन जल चढाउने। त्यसै गरी स्नानीयं श्री महालक्ष्मी नमः आचमनीयं जलं समर्पयामि भन्ने। स्नानीयं गङ्गा सरस्वती रेवा पयोष्णी नर्मदा जले स्नापितासि मया देवी ततः शान्तिं प्रयच्छ मे। ओम महालक्ष्मी नमः। श्री महालक्ष्मी नमः। स्नानीयं जलं समर्पयामि। पञ्चामृत स्नानं, पञ्चामृत चढाउने। अब दधि मधुघृतं चैव पयश्च शर्करायुतं पञ्चामृतं समानीतं स्नानार्थं प्रतिगृह्यताम्। ओम श्री महालक्ष्मी नमः। पञ्चामृत स्नानं समर्पयामि भनेर पञ्चामृत चढाउने। शुद्धोदक स्नानं, शुद्ध जल चढाउने। अब मन्दाकिन्यास्तु यद्वारे सर्वपापहरं शुभं तदिदं कल्पितं तुभ्यं शुद्ध स्नानार्थमेव च। ओम श्री महालक्ष्मी नमः। शुद्धोदक स्नानं समर्पयामि भनेर शुद्ध जल चढाउने। वस्त्रं, वस्त्र चढाउने। अब सुवर्ण तन्तुभिर्युक्तं क्षौमं त्वति मनोहरं मया निवेदितं देवी परिदत्स्व यथा सुखम्। ओम श्री महालक्ष्मी नमः। वस्त्रं समर्पयामि। आभूषणम्, आभूषण चढाउने। अब ओम रत्नकङ्कण वैदुर्य मुक्ताहारयुतानि च निवेदितानि ते देवी स्वीकुरुष्व महेश्वरी। ओम श्री महालक्ष्मी नमः। आभूषणं समर्पयामि। चन्दनं, चन्दन चढाउने। अब ओम श्रीखण्डागरुकर्पूर मृगनाभि समन्वितं विलेपनार्थं ते देवी चन्दनं प्रतिगृह्यतां। चन्दनं समर्पयामि। श्री महालक्ष्मी नमः। रक्तचन्दनं सिन्दूरं, रक्तचन्दन सिन्दूरे तिलकार्य नियोजितं निवेदितं मया देवी भालशोभास्तु ते सदा। ओम श्री महालक्ष्मी नमः। रक्तचन्दनं सिन्दूरं च समर्पयामि। कुङ्कुमं, कुङ्कुम चढाउने। अब कुङ्कुमं कामदं दिव्यं शोभावृद्धिकरं परं प्रमोदवर्धनं नित्यं कुङ्कुमं प्रतिगृह्यतां। श्री महालक्ष्मी नमः। कुङ्कुमं समर्पयामि। सुगन्धिततैलम्। ॐ तैलानि च सुगन्धीनि द्रव्याणि विविधानि च मया नीतानि लेपार्थं गृहाण परमेश्वरी। ओम श्री महालक्ष्मी नमः। विविधं सुगन्धितैलं समर्पयामि। अक्षता, ओम अक्षताश्च सुरश्रेष्ठा कुङ्कुमाक्ता सुशोभिता मया निवेदिता भक्त्या पूजार्थं प्रतिगृह्यताम्। ओम श्री महालक्ष्मी नमः। अक्षतान् समर्पयामि। पुष्पमाला, फुलको माला चढाउने। अब माला मालती मल्लिका पुष्पै श्वेत रक्तैः रञ्जिता मया संग्रथिता माला गृह्यतां जगदीश्वरी। ओम श्री महालक्ष्मी पुष्पमालां समर्पयामि। नानाविध पुष्पाणि फुल चढाउने। अब ॐ पद्मशङ्खजपा पुष्पै शतपत्रैः ससङ्कुलं सुरभिगन्धसंयुक्तं पुष्पाणि प्रतिगृह्यताम्। ओम श्री लक्ष्मी महालक्ष्मी नमः। पुष्प नानाविधानि पुष्पाणि समर्पयामि। अङ्ग पूजा। ओम चपलाय नमः। पादौ पूजयामि। पाउदेखि अब यसरी पूजा गर्दै जानु नि भनेको घुँडा पूजा गर्ने। त्यसै गरी कटिम भनेको कम्मर, नाभि भनेको नाभि, जठरम भनेको पेट, नेत्रत्रय भनेको आँखा, त्यसै गरी शिर भनेको शिरलाई यसरी पूजा गर्ने। अष्टसिद्धि पूजा। अब तल लाँदै जानु, पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर पूजा गर्दै जानु। पूर्वमा, आग्नेयमा, दक्षिणमा, नैऋत्यमा, पश्चिममा, वायव्यमा, उत्तरे, ईशानमा, त्यसरी यसरी पूजा गर्ने देवीहरूको। पुनः अष्ट तल पल्टाउँदैन। अष्टलक्ष्मी पूजा पनि त्यसरी पूजा गर्दै जाने, दिशा भने अनुसार पूजा गर्ने। अझै तल जाँदै जानुहोस् त। यी सबै पूजा गर्ने। अथवा धूपम धूप चढाइदिने। अब धूप बालेर ओम वनस्पति रसोद्भूतो गण्डाद्यो गण्ड उत्तम आग्रेय सर्वदेवानं धूपोयं प्रतिगृह्यतां भनेर धूप बालेर सल्काएर घुमाइदिने। ओम महालक्ष्मी नमः धूपम आग्रापयामि। दीपम दीप सल्काउने, अलिकति कपुर राखेर कर्पूरवर्ति संयुक्तं घृतयुक्तं मनोहरम दीपं गृहाण जननी त्रैलोक्यतिमिरापहम्। ओम श्री महालक्ष्मी नमः दीपं दर्शयामि। नैवेद्यं नैवेद्य चढाउने। अब नैवेद्यं गृह्यतां देवी भक्ष्यभोज्य समन्वितं षड्रसा देवी संयुक्त महालक्ष्मी नमोस्तु देव श्री महालक्ष्मी नमः। निवेदन नैवेद्यं निवेदयामि। नैवेद्यान्ते आचमनीम आचमन जल चढाउने। शीतलं निर्मलं तोयं कर्पूरेण सुवासितम् आचम्यतां जलं ह्येतत् प्रसीद परमेश्वरी। ओम श्री महालक्ष्मी नमः। पानीयं समर्पयामि। फलं फल चढाउने। अब अनेन सफल फलितं सर्वं त्रैलोक्यं सचराचरं तत्फल तस्मात् फलं प्रदानेन पूर्णा सन्तु मनोरथा। ओम श्री महालक्ष्मी नमः। फलं समर्पयामि। ताम्बूलं ताम्बूल सुपारी चढाइने एला लवङ्ग कर्पूर नागवल्ली दलैर्युतं पुगी फल समायुक्तं ताम्बूलं प्रतिगृह्यतां। ताम्बूल भनेको पान हो, पुगी फल भनेको सुपारी हो, सुपारीले सहित भएको ताम्बूल भनेको पान चढाउनु। श्री महालक्ष्मी नमः ताम्बूलं समर्पयामि। दक्षिणा चढाउने। अब ओम हिरण्य गर्भस्थम हेम बीजं विवाह अनन्त पुण्य फलदमत शान्तिं प्रयच्छामि। ओम श्री महालक्ष्मी नमः। दक्षिणां समर्पयामि। निराजनम आरती गर्ने। ओम चक्षुदं सर्वलोकानां तिमिरस्य निवारणं कर्पूरवर्ति संयुक्तं दीपं देवी प्रतिगृह्यताम्। ओम श्री महालक्ष्मी नमः। निराजनं समर्पयामि। पुष्पाञ्जलि फुलको मालाहरू अञ्जलीहरूमा चढाउने। केतकी जाति कुसुमैर्मल्लिका मालती भवै पुष्पाञ्जलिर्मया दत्तस्तत्र प्रीत्यर्थमेव च। महालक्ष्मी नमः। पुष्पाञ्जलिं समर्पयामि। प्रदक्षिणा यानि कानि च पापानि जन्मान्तरकृतानि ब्रह्महत्या पापानि ब्रह्महत्या समानि च तानि तानि प्रणश्यन्तु प्रदक्षिण पदे पदे। ओम सुरासुरेन्द्रादिकिरीटमौक्तिकैर्युक्तं सदा यत्तव पादपङ्कजं परावरं पातु वरं सुमङ्गलं नमामि भक्त्याखिलकामसिद्धये। ॐ भवानी त्वं महालक्ष्मी सर्वकामप्रदायिनी सुपूजिता प्रसन्ना स्यान् महालक्ष्मी नमोस्तुते। ॐ नमस्ते सर्वदेवानां वरदासि हरिप्रिये या गतिस्त्वत्प्रपन्नानां सा मे भूयात् त्वदर्चनात्। ॐ श्री महालक्ष्मी नमः। प्रदक्षिणां समर्पयामि। प्रदक्षिणा गर्ने। ॐ इति लक्ष्मी पूजा, यसरी लक्ष्मी पूजा गरिन्छ भनेर यहाँनिर भयो। अब मसी लेखनी पूजा। अब मसी लेखनी लक्ष्मीको त भयो, मसी लेखनी भनेको अब मसी कलम कापीहरूको पूजा गर्ने, व्यापार क्षेत्र राम्रो होस् भन्नलाई मसी लेखन्य ध्यानम सद्यच्छिन्न शिर कृपाणमभयम् अस्तेर्वरं बिभ्रतिं घोरास्यां शिरसां स्त्रजं सुरुचिरामुन्मुक्तकेशावलिं श्रीप्रवहां श्मशाननिलयां श्रुत्योऽसवालङ्कृतां श्यामाङ्गीकृतमेखलां शवकरैर्देवीं भजे कालिकां। ध्यानं समर्पयामि। श्री महाकाल्यै नमः। महाकालीलाई मसी पूजा, मसीको पूजा गर्ने। अब मसी त्वं लेखनी युक्ता चित्रगुप्ताशयस्थितां सदक्षराणां पत्रेषु लेख्यं कुरु सदा मम। लेखनी पूजा, अब लेखनीको पूजा गर्ने। कृष्णानने द्विजिह्वे च चित्रगुप्तकरे स्थिता सदाक्षराणां पत्रेषु लेख्यं कुरु सदा मम। ओम लेखन्यै नमः, कठिन्यै नमः। धूपदीप नैवेद्यादि समर्प्य ओम या कालिका रोगहरा सुवन्द्या भक्तै समस्तैर्व्यवहारदक्षै जनैर्जनानां भयहारिणी च सा लोकमाता मम सौख्यदास्तु। कृष्णानने द्वैजिह्वे च चित्रगुप्तकरे स्थिता सदक्षराणां पत्रेषु लेख्यं कुरु सदा मम। ओम तथा आर्थिक व्यवहाराय स्थूल पुस्तिकासु बही खाता भनेको आर्थिक व्यवहारको लागि स्थूल पुस्तिकासु भनेको खाता जाँच गर्ने, यसो बाँकीहरू लेख्ने भने ठुलो खाता हुन्छ। दक्षिणावर्तम दक्षिणतर्फ प्रत्येकेषु स्वस्तिकं कृत्वा सबै खाताहरूमा, सबै पुस्तकहरूमा, कपीहरूमा स्वस्तिक बनाएर पूजा गर्नु। थैली आदिषु थाल आदिमा पनि द्रव्य स्थापित मञ्जुषायाम वा थालमा पैसाहरू राख्ने अथवा बाकसमै पैसाहरू राखेर भरेर बाक्सा भरेर त्यहाँ पैसा राखेर अनि त्यहाँ पूजा गर्ने। हरिद्रा चन्दन कमल गट्टा दुर्वा द्रव्यादिकम संस्थाप्य, हरिद्रा भनेको बेसार, चन्दन राख्ने, कमल गट्टा राख्ने, त्यसै गरी दुर्वा द्रव्यादि दुबो द्रव्यादि राखेर ध्यानपूर्वकम तत्र पूजा ध्यान गरेर त्यहाँ पूजा गर्ने। तत्र ध्यानम पहिले ध्यान गर्ने। ॐ शुक्लां ब्रह्म विचारसार परमा माध्यम जगद्व्यापिनीं वीणा पुस्तकधारिणीं अभयदां जाड्यन्धकारापहं हस्ते स्फाटिकमालिकं विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदाम्। ॐ श्री सरस्वत्यै नमः ध्यायामि। ॐ श्री सरस्वत्यै नमः इति नाम मन्त्रेण षोडशोपचारे पूजयेत्। ॐ श्री सरस्वत्यै नमः पादयोपाद्यं समर्पयामि। हस्तयोर्घ्यं मुख्याचं पुनरचं पञ्चामृतं शुद्धोदकस्नानं समर्पयामि। गन्धाक्षर पुष्पाणि समर्पयामि। नमस्करोमि भनेर यसरी सरस्वतीको पूजा गर्ने। तथा प्रार्थना गर्ने। ॐ या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। यदि सरस्वती पूजा अथवा कुबेर पूजा, कुबेरको पूजा गर्ने। अब सरस्वती पूजा गरेपछि कुबेर ध्यान, कुबेरको ध्यान गर्ने। धनाध्यक्षाय देवाय नरयानो बेसिनी नमस्ते राजराजाय कुबेराय महात्मने। ओम श्री कुबेराय नमः। तुला पूजा, अब तुलाको पूजा गर्ने। नमस्ते सर्वदेवानाम। अब व्यापारीहरूले व्यापार गर्न छ भने जोख्ने तुलाहरू काँटाहरूको पूजा गर्ने। नमस्ते सर्वदेवानां साक्षीत्वे सत्यमाश्रिता साक्षीभूता जगद्धात्री निर्मिता विश्वयोनिना। ओम तुलायै नमः इति तुलादि पूजा गरेर दीपमालिका पूजा गर्ने। न्यूनेपि एकादश एकविंशति वा दीपास्यु, थोरैमा पनि एकादश 11वटा अथवा 21वटा दीपलाई राख्ने, त्योभन्दा बढी राखेर राम्रो, त्योभन्दा कम नराख्नु। दीप पूजन विधिना दीपान सम्पूज्य प्रार्थये, दीप पूजा विधिद्वारा दीपको सम्पूजा भनेको राम्रोसँगले पूजा गरेर प्रार्थये भनेको प्रार्थना गर्नु। भो दीप ब्रह्मरूपस्त्वं यन्धकार विनाशक इमां मया कृतां पूजां गृहान् तेज प्रवरधय प्रवरधय। ओम दीपेभ्यो नमः प्रार्थयामि, प्रार्थना गरेर नमस्कार गर्ने। अब दीपावली मया दत्तां गृहाण त्वं सुरेश्वरी अनेन दीपदानेन ज्ञानदृष्टि प्रदा मम भव भनेर ओम दीपमालिकायै नमः नमस्करोमि। आरार्तिक्यम अब आरती गर्ने। ओम अग्निर्ज्योतिर्ज्योति अग्निर्ज्योति रविर्ज्योतिश्चन्द्र ज्योतिस्तथैव च उत्तम सर्वज्योतीनाम् आरार्तिक्यं प्रतिगृह्यताम्। ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि भनेर अब आरती अलिक लामो गाउन पनि पायो, लक्ष्मीको देवीको के छ। त्यसपछि मन्त्र पुष्पाञ्जली अलिकति तलतिर सार्नुहोस् त। ओम जन्दिनेन जन्मय जन्त देवास्तानि धर्माणि प्रथमान्य सन्नते हनाकं महिमानः सचन्द्र जत्र पूर्वे साध्याः सन्ति देवाः। ओम राजाधिराजाय प्रसय्यसायिने नमो वयं वैश्रवणाय कुर्महे समे कामान् कामकामाय मह्यं कामेश्वरो वैश्रवणो ददातु। ॐ कुबेराय वैश्रवणाय महाराजाय नमः। ॐ स्वस्ति साम्राज्यं भोज्यं स्वराज्यं वैराज्यं पारमेष्ट्यं राज्यं महाराज्यमाधिपत्य मह्यं समन्तपर्यामि स्यात् सार्वभौमः सार्वायुष आन्तादा परार्धात् पृथिव्यै समुद्रपर्यन्ताया एकराडिति तदप्येष श्लोको विगीतो मरुतः।
परिवेष्टारो मरुतस्यावसन् गृहे आवीक्षितस्य कामप्रेर्विश्वे देवाः सवासदैति। ॐ विश्वतचक्षुरुत विश्वतो विश्वतो मुखो विश्वतो बाहुरुत विश्वतस्पात सम्बाहुभ्यान्दमधि सम्पतृद्या वा भूमि जनयन् देव एकः सेवन्तिकावकुलजम्पकपाटलाब्जैर् पुन्नागजाधिकरवीरलसालपुष्पे बिल्वप्रवालतुलसीदलमञ्जरीभिस्त्वं पूजयामि जगदीश्वर मे प्रसीद। नमस्ते सर्वदेवानां वरदासि हरिप्रिये या गतिस्त्वत्प्रपन्नानां सा मे भूया त्वदर्चनात्। दामोदरि नमस्तेस्तु नमस्त्रैलोक्यमातृके नमस्तेस्तु महालक्ष्मी त्राहि मां परमेश्वरी। शङ्खचक्र गदाहस्ते शुभ्रवर्णे शुभानने ममाभीष्टवरं देहि सर्वसिद्धिप्रदायिनि। नमस्तेस्तु महालक्ष्मी महासौख्यप्रदायिनि सर्वदा देहि मे द्रव्यं दानाय मुक्तिहेतवे। धन्यं धान्यं धरां कीर्तिं धर्ममायुर्यशस्त्रियं तुरागान् हस्तिना पुत्रान् महालक्ष्मी प्रयच्छ मे। ओम दीपमालिकायै नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि भनेर भगवतीलाई पूजा गर्ने। विशेष अर्घ्यदानम अर्घ्य चढाउने। ॐ साधनमिय लोकस्य सिद्धिदा सर्वकामिकं परलोकस्य साध्या त्वं गृहाणार्घ्यं नमोस्तु ते। ओम यसरी भगवतीलाई विशेष अर्घ्य प्रदान गरेर एवं दक्षिणाधिकं ब्राह्मणेभ्यो दत्त्वा यस्तै प्रकारले ब्राह्मणलाई दक्षिणाहरू पनि दिएर रात्रौ जागरण कृत रात्रिमा जागरण बसेर विसर्जनं विसर्जन गरेर प्रसाद ग्रहणं च कुर्यात् प्रसाद ग्रहण इत्यादि पनि गर्नु भनेर यसरी लक्ष्मीपूजा व्रत विधि बताइएको छ। अब ठाउँ देश काल परिस्थिति चलन अनुसार अलिकति केही तलमाथि हुन सक्छन्, तर शास्त्रीय विधि चाहिँ यही हो। ल।